हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज मैले तपाईलाई आईपीओ सम्बन्धी एउटा जानकारी लिएर आएको छु। तेह्रथुम पावर कम्पनी लिमिटेडले चाहिँ यो साउन 5 गतेदेखि योजना प्रभावित क्षेत्रको बासिन्दाहरूको लागि आईपीओ निष्कासन गर्न लागेको छ। तेह्रथुम जिल्लाका बासिन्दाहरूको लागि प्रति किता 100 अंकित मूल्यका 4 लाख किता साधारण शेयर निष्कासन गर्न लागेको हो। सो शेयर खरिदका लागि कम्पनीले न्यूनतम 10 किता र अधिकतम 60,000 कितासम्म चाहिँ आफूले आवेदन दिन सक्नेछन्। निष्कासन बन्द छनौटमा साउन 19 गते हुनेछ। सो अवधिभित्र पूर्ण आवेदन नपरेमा निष्कासन अवधि भदौ 2 गतेसम्म थपिने रहेछ। आईपीओको निष्कासनका लागि गराएको क्रेडिट रेटिङमा इक्रा नेपालले कम्पनीलाई समयमा वित्तीय दायित्व पुरा गर्न सक्ने सम्बन्धमा मध्यम जोखिम रहेको डबल बी माइनस रेटिङ प्रदान गरेको छ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धक एनएमबिएल एस क्यापिटल लिमिटेड रहेको छ। सो शेयर खरिदका लागि माछापुच्छ्रे बैंक हिले, धनकुटा शाखा कार्यालय, नेपाल बङ्गलादेश बैंक सक्रान्ती, फेदाप, छतर, सिधुवा, साँगुरीगढी र राजारानी शाखा कार्यालय, ग्लोबल आइएमई बैंक जिरिखिम्ती शाखा कार्यालय, म्याङलुङ, तेह्रथुम र जलविद्युत आयोजना स्थल मेन्छ्याम गाउँपालिका तेह्रथुममा आवेदन दिन सकिनेछ। यो चाहिँ हामीले यो तेह्रथुम जिल्लामा रहेको यो तेह्रथुम पावर कम्पनीले चाहिँ स्थानीय अर्थात् योजना प्रभावित क्षेत्रहरूको लागि चाहिँ 4 लाख किता शेयर दिन लागिरहेको छ। यसमा चाहिँ हामी तेह्रथुमवासीहरूले चाहिँ आफूले आवेदन दिन सक्छौँ। यसमा चाहिँ हामीले तेह्रथुमबाट चाहिँ हामीले न्यूनतम कतिसम्म दिँदा ठिक हुन्छ त? तेह्रथुममा नि डिम्याट खाता खोल्नेहरू धेरै छौँ, त्यसैले हामीले चाहिँ अब 4 लाख किता भनेपछि अधिकतम 60,000 कितासम्म दिन पाउनेछ। त्यस्तै हामीले 100-200 कितासम्म दिँदा चाहिँ त्यस्तो केही नहोला, किनभने अब एभरेजमा मिलाएर हामीले त्यतिसम्म चाहिँ नपाए पनि होइन, 100देखि 200-300 कितासम्म हामीले लगाइराख्यो भने ठिकै होला। अनि यसलाई रेटिङ इक्रा नेपालले माइनस बी रेटिङ प्रदान गरेको रहेछ। र यो चाहिँ हाम्रो यसलाई चाहिँ हामीले मेरो सेयरबाट चाहिँ यसलाई एप्लाई गर्न सकिँदैन। यसको लागि चाहिँ हामीले ब्याङ्कबाट नै एप्लाई गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ कुन कुन ब्याङ्क छ भन्ने कुरामा चाहिँ कुन कुन रहेछ भन्दाखेरि माछापुच्छ्रे ब्याङ्क हिले, धनकुटा, त्यसै गरी नेपाल बङ्गलादेश ब्याङ्कको शाखा कार्यालय सग्रान्ती, फेदाप, तेह्रथुमको फेदाप भइगयो, छतर भनेको पनि तेह्रथुमको भइगयो, सिधुवानी यता धनकुटाबाट भर्न सकियो, साँगुरीगढी धनकुटाबाट भर्न सकियो, राजारानी पनि धनकुटाबाट भर्न सकियो। त्यसै गरी ग्लोबल आइएमई ब्याङ्क चाहिँ हामी म्याङलुङ बजार, त्यसै गरी जिरखिम्तीबाट पनि भर्न सकिन्छ। त्यसै गरी हामीले यो मेन्स्याम गाउँपालिकामा गएर पनि भर्न सक्छौँ, अर्थात् जलविद्युत आयोजना स्थल यो चाहिँ मेन्स्याम गाउँपालिकामा पर्छ, हो त्यहीँ गएर पनि हामीले आवेदन भर्न सक्छौँ। यो सम्बन्धी जानकारी तपाईँलाई कस्तो लाग्यो? हजुर पनि आफ्नो डिम्याट खाता खोलेर तपाईँले आवेदन भर्नुहोस् है।